Hello everyone, good morning सबैजनालाई, दर्शन नमस्ते अनि welcome back to our YouTube channel। साथीहरू, आज चाहिँ म धेरै दिनपछि मेरो भिडियो लङ टाइमपछि बनाउँदैछु। सो मेरो भिडियोलाई माया गरिदिनु होला, साथ सपोर्ट गरिदिनु होला साथीहरू। अनि म चाहिँ सबै पूजाको सामान बोकेर चाहिँ हामी चाहिँ ए छोरी हेलो, अनि हामी आमा छोरी चाहिँ जाँदैछौँ मन्दिर। हाम्रो चाहिँ ज्ञानेश्वरमा मन्दिर छ, अनि त्यही पूजा गर्नको लागि आज चाहिँ विशेष रहेको छ साउनको 1 गते होइन, साउनको पहिलो हप्ता पहिलो सोमबार रह्यो। अनि हामी चाहिँ व्रत बसेको छौँ। अनि यो चाहिँ रहेको छ अब विशेष बुढाहरूको लागि आयु लामो र उसको दीर्घायुको लागि व्रत बसिन्छ, पूजा गरिन्छ नि त। त्यही भएर यो सोमबार चाहिँ, यो पालिको साउनको सोमबार चाहिँ मैले पनि व्रत बसेको साथीहरू। मैले होइन, हामी सबै साथीहरू बसेछौँ। साथीहरू सबैजना गइसक्यो, म चाहिँ यहाँ पछि आमा छोरी मात्रै भयो। अनि आज चाहिँ कस्तो मौसम छ कि पानी पनि पर्न लाग्यो, हल्का सिमसिम पनि परिरहेको छ। त्यही हो साथीहरू, ल अब के कसो हुन्छ म हजुरहरूलाई देखाउने छु। अहिले चाहिँ यहीँ सबै सामानहरूले मलाई एकदम गाह्रो भयो भिडियो बनाउनु पनि। हामी पुग्न पनि लागिसक्यौँ, यहाँ चौकी आइसक्यौँ। अब अलिकति यता चाहिँ मन्दिर छ। ल साथीहरू, कस्तो हुन्छ के हुन्छ म हजुरहरूलाई देखाउने छु, मेरो भिडियो हेर्दै गर्नु होला है त साथीहरू। सबैले माया पनि गरिदिनु होला है। म लङ टाइम पछि आएको छु है। फाइनली साथीहरू, हामी चाहिँ मन्दिर आइसक्यौँ। हाम्रो रहेको चाहिँ ज्ञानेश्वर पर्यटकीय क्षेत्र भनेर भनेको छ। अनि साथी चाहिँ अब मन्दिर गएको छ अरे एकजना, एकजना चाहिँ आउँदैछ। कहाँ आइपुग्यो खै हेरौँ न। फोन गरेको थिएँ आइज भनेर। उहाँ पुरै बसेर टिकटक बनाउँदैछन्। अघि नै पुगेर ऊ अर्को पनि आइसक्यो, आउँदैछ अर्को चाहिँ छाता ओढेर। अनि हाम्रो यस्तो है यहाँको मन्दिर चाहिँ। ओइ भिडै छैन नि त आज त, किन? ओ मान्छेहरू त्यति आउनु भएन क्या आज त। हल्का फुल्का उकालो हुन्छ नि त मन्दिर, अनि होइन अलिकति उकालो छ, त्यति धेरै कष्ट चाहिँ छैन। अनि उहाँ फेरि साथी चाहिँ अघि नै आएर पनि रेस्ट गरेर टिकटक बनाउँदै। मान्छे छैन आज? कस्तो है, कति कति भिड हुन्थ्यो कि आज त खाली छ त। अहिले अब दिनभरि हो नि त आज पूजा गर्ने, त्यही भएर आउनुहुन्छ होला। ल शिवजीको दर्शन गर्नु होला सबैजना। ल चाहिँ सरसाधन लिएर आएको रहेछ। अनि त्यति धेरै मान्छे नभएको है आज त, खाली रहेछ। हामी त मैले प्याक होला भनेको त ठिकै छ। ल अब यहाँ राम साधन अझ साथी एकजना आउँदैछ। अनि अहिले यहाँ सामानहरू पनि मिलाउनु छ, प्रसादहरू छ मेरो यहाँ, फुलहरू चाहिँ नानी लिएर आएको, अनि नानी चाहिँ उता छ। अनि यो चाहिँ हाम्रो रहेको छ ज्ञानेश्वरको मन्दिर साथीहरू। सबैजना चाहिँ यहीँ पूजा गर्न आउनुहुन्छ। यो चाहिँ के को बोट हो यो? कस्तो राम्रो फुल फुलेको के यहाँ रे, कस्तो राम्रो फुल है यो। के हो त फुल, के को बोटो थाहा भएन। ऊ अर्को छाता ओढेर आइसक्यो। हो र, मैले नि देखाएन। अँ पानी आएको क्या अलिअलि। छोरी र साथी चाहिँ बल्ल सवारी हो। र अब हामी चाहिँ पूजा गर्छौँ साथीहरू। ल ह्याप्पी साउन, ह्याप्पी साउने सङ्क्रान्ति भन्न नै सरी साथीहरू, ह्याप्पी साउन।
सोमबार
ल सबैजनाको आज चाहिँ व्रत, हामी चारजनाले आज व्रत लिएको। अब लिएको अब होइन, अब राम्रो पढाइ हुन्छ भनेर।
मेरो छोरी पनि हो
अनि हामीले चाहिँ लिएको आफ्नो बुढाको लागि। ल ल हेलो, के भन्न चाहन्छस्?
के भन्ने अब रमाइलो भयो। दाइको लागि के माग्न चाहन्छस्?
ह्याप्पी साउन।
ह्याप्पी साउन।
साउनको हाम्रो यो पहिलो हप्ता होइन, अब 3 दिनसम्म चाहिँ हामी अब मन्दिर आएर पूजा गर्नुपर्ने हुन्छ साथीहरू। ल खाली रहेछ, अब हामी जान्छौँ पूजा गर्नको लागि।
ठुमम्मी किन आज ह्याप्पी?
खुसी लाग्यो।
दुईजनै फेरि।
हो है।
होइन, उता चढाउने।
किन? सबै भिजेछ, अब यो त बल्दैन हौ।
मेनमा त। ल।
यो बल्छ।
त्यो बाल्दै त सिन्कीमा।
सबै यो बाल्दैन सिन्की अन्त बालौँ है।
यहीँ बालिदिन्थ्यो, धुन्छ त। ल। त्यो छोरीले गर्नु मजा पुग्दैन त्यो।
ल साथीहरू, अब चाहिँ यहाँ छोरीले पूजा गर्दैछ है।
आइजे भने।
ल मैले चाहिँ यता भित्र पूजा गरेँ, अझै भित्र जानु बाँकी छ। अनि यता पनि यहाँ गणेशलाई पूजा गर्नुपर्ने छ अझै। ल अलिअलि फुल हाल्ने एउटा एउटा, अनि पहिला यसो गर न, यो दुध दुध चुहाउँदै जाऊ, सबैलाई दुध दुध चढाऊ, अनि एकछिनपछि चाहिँ फुल चढाउँदै गए नि हुन्छ कि। हजुरआमाले त्यस्तै गर्नुभयो, छिटो हुन्छ नि त। दुध मात्रै चढाउँदै चढाउँदै जाऊ 108वटामा, अनि पछि चाहिँ फुल चढाउने, अनि फुल र त्यो टिका के चढाउँदै जाँदा हुन्छ। टिका हौ, प्रसाद चढाइदेऊ। दुबई ल्याउनु पर्ने थियो गणेशलाई, दुबई नै बिर्सेर आएछ। भयो, पैसा छ सात कति छ त्यहाँ हाल, अनि भित्र पनि चाहिन्छ। ल फाइनली साथीहरू, हामीले चाहिँ पूजा पनि सक्यौँ। अनि अहिले यहाँ बाहिर निस्केको छौँ। अनि यहाँ सबैजना अघि नै पूजा सकेर नि यहाँ बसिरहेको थियो।
उता क्यामेरातिर।
अन्त छोरी र मैले चाहिँ भर्खर भ्याएको, सबैतिर पूजा गरेर सक्यौँ साथीहरू। अब के कस्तो भयो हाम्रो पूजा त्यो त थाहा छैन होइन, अब पर्फेक्टली भनेर त हामीलाई नि आउँदैन, अब जस्तो आयो त्यस्तै गऱ्यौँ होइन। अब नजानेको कुरा त भगवान्ले नि माफ गरिदिनुहुन्छ भन्नुहुन्छ कि र, अब हामीलाई पनि माफ गरिदिनुहुन्छ होला। सो मैले चाहिँ यहाँनिर ठ्याक्क कस्तो राम्रो यो भेट्टाएँ क्या, अनि मैले यो चाहिँ के भन्छ लगाएर आएको भगवान्को आशीर्वाद।
लाइटर खोज्नु भयो हो? के हो?
लाइटर यहाँ छ नि त, यहाँ हाम्रो होइन नानी, उता लाइटर देऊ त, ऊ त्यहाँ राखिदेऊ त, गणेशको भगवान् छ हाम्रो पनि त्यहाँ अर्को, त्यो चाहिँ त्यहाँ थियो कि मैले अघि यता लगेको थिएँ।
हाम्रो लाइट कहाँ छ त? लाइट
ल त्यो साथीहरू, अब यसो अलिअलि फोटोसोटो खिचेर टिकटक बनाएर हामी घर जान्छौँ। अनि घर गएर चिया खानुपर्ने हुन्छ, फलफुल खाएर चाहिँ आज दिनभरि चाहिँ हाम्रो व्रत। योपालि चाहिँ साथीहरू धेरै मान्छेहरू आउनुभएको छैन, किनभने खै सोमबार योपालि पनि राम्रो परेको छैन भनेर भन्नुहुन्छ अरे, थाहा छैन हामीलाई त राम्रो नराम्रो। अब हाम्रो मनले चाह्यो व्रत बस्ने इच्छा लाग्यो, हामीले बस्यौँ, त्यही हो साथीहरू। राम्रो भयो नराम्रो पनि केही फरक पर्दैन, अब राम्रो कर्म गर्नुपर्छ, फल अवश्य पनि मिल्छ। साथीहरू अब चाहिँ म जेठी परेँ, त्यही भएर सबैलाई मैले टिका लगाइदिनु पर्ने हुन्छ। अब यहाँ टिका लगाइदिँदैछु,
जेठी, अब म जेठानी हो खास।
कसले हो यस्तै पानी मुखबाट पारिदिएको भाइ?
सबै उ भयो नि त,
अब हाल्नु अझै यो हाल्नु केही हुन्न राँदेखि।
अबिर धेर भयो, अझै त कम भयो क्या।
बाबा ल भयो, कम गर्नु ल, भयो भयो भयो।
धेरै बोल्नु हुँदैन के।
कान्छी दिदी।
छोरी छोरी के
सबभन्दा कान्छी को नि?
ल खुट्टा ढोक्ने होला नि अब मेरो,
तर दिदी यहाँमा कस्तो
उताबाट गर न नानी। कस्तो उयो भयो कि धेरै पानी हाल्यो हामीले, यो अक्षता धेरै हालेको थियो क्या, सिद्धियो क्या।
कति बोली भन, के भन्ने यसलाई?
ल राम्रो गर्नु, प्रगति हुनु, नरिसाउनु, हरेक कुरामा छिटो छिटो गर्नु, रिसाउने धेरै नबनाउनु, त्यही
रिसाउनु को हो? त्यो बा हो मेन, अरू कोही होइन।
हुन्छ मेरो बुढी आमा, मेरो जेठी चाहिँ दिदी दिदी।
रिसाउने बाटो त बनाएपछि नरिसाइहाल्छ नि।
कन्ट्रोल गर्नुपर्छ, कन्ट्रोल आफूलाई आफूलाई।
ल सधैँभरि तेरो हातबाट यसो टिका लाउनु पाओस्।
भाग्यमानी हुनु। ल यो पुसेर आइज। ल अब मलाई कसले लगाइदिने?
ल त्यो ल अहिले मलाई धेरै नरिस, अलिक कन्ट्रोल गर, अहङ्कार खाली गर, धेरै
म लगाइदिन्छु।
है बाह्र केटीहरू बोलेको हेर, बाह्र केटीहरू बोल।
तनाव चिन्ता लिँदै नलि। आम्सा खाली गर, आफ्नो त्यो शरीर बलियो भने कसैले हेर्नु सक्दैन। ल किन छैन त ल।
ल म नानीको
लगाइदियो नाना दिनुपर्छ है। उयो कन्डक्टरलाई त टिका पोल्नु पर्यो।
Happy happy.
ल अब साथीहरू यहाँ चाहिँ के अरे अञ्जनाले टिका लगाइन्छ।
मेरो छोरीलाई ज्ञान बुद्धि आओस्, धेरै पढ्न आओस्, ठुलो मान्छे होस्, मम्मी बाबाले भनेको मानुन्, अनिखेरि असल छोरी बनाएर देखाउने, के अरे आफ्नो ख्याल गर्ने, पढाइमा त्यही ध्यान दिने, अनि मम्मीलाई यसो विचार गर्ने, सन्चो बिसन्चो सोध्ने, सोधखोज गर्ने, मम्मी के भयो भन्ने, खानासाना टाइममा पकाउने, पढ्ने, तिम्रो रोगबेर सबै हराएर जाओस्, ज्ञानी होस् र असल छोरी। अनि ठुलो मम्मीहरूलाई जहिले पनि सम्झिने, हामी नबोले आफू चाहिँ बोल्ने है। ल ज्ञानी मेरो छोरी।
ल अब सविताको पाला।
कस्तो नौटङ्की जहिले पनि दिन्छ है मैले टिकटक भाइरल हुन्छ भनेर भित्रबाट आशिष दिए हो।
आशीर्वाद दिएको नि,
नमस्ते।
ज्ञानी हुनु, भविष्यमा केही न केही राम्रो गरेर देखाउनु, सतर्क गरी हर कुरा के भयो भने मम्मीको कुरा केयर गर्नु, लाज नमानिकन।
आशीर्वाद।
ओके ल
Thank you. नमस्ते।
म ढोक गर्छु खुट्ले खुट्ले अब पाक्न अब उता दिइहाल्यो यहाँ पनि।
खै दक्षिणा? साथीहरू दक्षिणा सब मन्दिरमा चढाएर दक्षिणा सकियो अरे, त्यही भएर ल म लगाइदिन्छु।
म त हराएँ भन्दै,
ल्याऊ सहिता, ल्याऊ सहिता ल्याऊ।
म त हराएँ भन्दै हिँडेँ कि
ल खुट्टा ढोक्ने अरे अब त।
यसलाई सम्झे दिए पैसा खास गरेँ यता पो कस्तो दिमाग। ल यहाँ है त मम्मी टिकटक
ल बनाइदिनु नि, म लगाइदिन्छु टिका। उताबाट
आमा छोरी लास्टमा
के गर्नु गाइज होइन, अब म आमा परेँ, मै लास्टमा केही छैन। ल
अन छ होइन। ल
खुसी नै छु।
म खुसी नै छु। ल मलाई त्यस्तो धेरै आशीर्वाद त दिन आउँदैन, मेरो जति आशीर्वाद मैले दिन्छु मेरो मनबाट एकदम धेरै दिनेछु होइन।
फुल फुल
जतिसुकै बाहिर आशीर्वाद नदिए पनि आमाको आशीर्वाद सधैँ छोराछोरीलाई हुन्छ।
मनमा भएको राम्रो हो, मुखले बोल्नुमा मनमा दिनु धेरै फरक पर्छ। तुझको मैं दुल्हन बनाऊंगा।
ल ल अब दक्षिणा घरमा गएर
के खेले जस्तै।
ल ल ल साथीहरू, अब हाम्रो सोमबारको आजको यति नै हो होइन, सबै सकियो।
ल ल
अब हामी चाहिँ अब एकछिनपछि घर जानुपर्ने हुन्छ, सबैजना भोकेर यहीँ प्रसाद खान थालिसके। ल अब हामी पनि यो प्रसाद ससाद खाएर जान्छौँ साथीहरू। ल
हाम्रो चितवन सानोगढी यति राम्रो मन्दिर छ, प्लिज आइदिनु होला।
ल कस्तो देखिया साथीहरू, यो चाहिँ मेरो आउटफिट होइन। यो यसमा एड चाहिँ मैले सल चाहिँ मैले आफै एड गरेको होइन। खास चाहिँ यसको डिजाइन र आउटफिट चाहिँ यो हो। कस्तो देखिया, राम्रो?
राम्रो।
ल त्यही हो। ल बाई गाइज। हामी चाहिँ अब घर जाँदैछौँ, अहिले यहाँ निस्किसक्यौँ। हामी चाहिँ यहाँनिर आमा छोरी तल तल झर्दैछौँ क्या, के अरे मन्दिरबाट। यहाँ लडिन्छ क्या, यस्तो छ। अनि अरू साथीहरू चाहिँ यता गइसक्यो, वहाँनिर जाँदैछन् सबैजना पूजा गरेर। अहिले लगभग पनि अहिले कति बजिसक्यो, 12 बज्न लाग्यो, 12 साथीहरू। हामी 10 बजे आएको, 2 घन्टा टाइम लाग्यो। अनि अब आया मेरो कपाल लागेको। सो त्यही हो साथीहरू, खासै त्यस्तो केही छैन भिडियो आजको होइन। अनि यसपालि चाहिँ धेरै मान्छेहरू आउनु भएन नि त मन्दिरमा, अनि किन भनेर मलाई पनि थाहा थिएन नि त। अनि बुझ्दाखेरि चाहिँ अहिले चाहिँ यो सोमबार चाहिँ, यो पालिको सोमबारहरू चाहिँ खासै राम्रो छैन भन्ने कुरा छ अरे, तर केही पनि छैन, राम्रो भयो नभए नि। अब यस्तो भोक पनि लागिसक्यो, केही खाएन नि त, व्रत हो। अब गएर चिया खान्छौँ दुधको बनाएर, अनि दिनभरि त्यतिमै बस्ने हो। अनि बेलुका चाहिँ अब के के खाना हुन्छ त्यो यसो गरेर खानुपर्ने हुन्छ। ल त्यो साथीहरू, सो फेरि त अरे ल सबलाई अब आजको भिडियो भने लङ छैन, त्यति भन्दै म बाई भन्न चाहन्छु सबले।
Bye bye.
ल bye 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 गर, Happy सावन।
Bye bye. Bye. साउन भन्ने अनि भोक लाग्यो भन्ने होइन त।
ल।